गत 10 दिनभित्रै 2 जना र गत वर्षको असार महिना यता नेपालमा एक विदेशी सहित 3 जनामा मङ्कीपक्सको संक्रमण देखिएपछि त्यसको नियन्त्रणका लागि सरकारले 14वटा अस्पताललाई फोकल अस्पताल तोकेर त्यहाँ परीक्षण र उपचार गर्ने व्यवस्था मिलाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। खास गरी अफ्रिकी देशहरूमा धेरै देखिने मङ्कीपक्सको प्रकोपलाई विश्व स्वास्थ्य संगठन WHO ले गत अगस्त महिनामा विश्वव्यापी जनस्वास्थ्य संकट घोषणा गरेको थियो। त्यसयता नेपालमा यही पुस महिनामा मात्रै साउदी अरबियाबाट फर्किएका 2 जना नेपाली पुरुषमा मङ्कीपक्सको संक्रमण पुष्टि भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थुप्रै देशमा नेपालीहरू वैदेशिक रोजगारीमा गएको सन्दर्भ उल्लेख गर्दै संक्रमणग्रस्त मुलुकबाट फर्किनेहरूसँग आएको मङ्कीपक्सको संक्रमण समुदायसम्म पुग्न सक्ने खतरा उल्लेख रहेकाले त्यसको निगरानी र नियन्त्रणका लागि मन्त्रालयले काम गरिरहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। डाक्टर बुढाथोकीका अनुसार देशभरि 14वटा अस्पताललाई फोकल अस्पताल र त्यहाँका छाला रोग विशेषज्ञलाई फोकल पर्सन तोकेर यसको परीक्षण र उपचार गर्ने व्यवस्था मिलाइएको छ। त्यसबाहेक मङ्कीपक्सको नमुना लिन र भेरिएन्ट परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई आवश्यक पर्ने सामानहरू तयार अवस्थामा राखिएको छ। पछिल्लो समयमा देखिएको मङ्कीपक्सको भेरिएन्ट पहिलाको भन्दा निकै घातक भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। किशोरावस्थाका व्यक्तिहरूलाई पनि मङ्कीपक्स देखिएको अध्ययनहरूले देखाएका कारण त्यसप्रति विशेष सचेत रहनुपर्ने आवश्यकता रहेको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको चिकित्सकीय अनुसन्धान एकाइका प्रमुख डाक्टर शेरबहादुर पुनले बताएका छन्। पुस 12 गते साउदी अरबियाबाट नेपाल आएका पूर्वी पहाडका 44 वर्षीय पुरुषमा मङ्कीपक्स पुष्टि भएपछि अहिले उनी टेकु स्थित सरुवा रोग नियन्त्रण महाशाखामा उपचारका लागि आइसोलेसनमा राखिएको मन्त्रालयले जनाएको छ। यसअघि पुस 4 गते पनि साउदी अरबियाबाट नेपाल आएका पश्चिम नेपालका 36 वर्षीय अर्का एक पुरुषमा मङ्कीपक्स पुष्टि भएपछि उनलाई पनि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा आइसोलेसनमा राखेर उपचार गरिएको थियो। त्यसभन्दा अगाडि भने विक्रमसम्म 2080 सालको असार महिनामा एकजना विदेशी महिलामा पहिलो पटक नेपालमा मङ्कीपक्स संक्रमण पुष्टि भएको थियो। यसरी विदेशबाट नेपालमा आउने विदेशी वा विदेशमा रोजगारी गरेर नेपाल फर्कने नेपालीहरू मङ्कीपक्सको संक्रमण सहित नेपाल प्रवेश गरेर त्यो अन्य व्यक्तिमा सर्न सक्ने सम्भावना तीव्र रहेका कारण त्यसका लागि प्रतिकार्य योजना बनाइएको प्रवक्ता डाक्टर बुढाथोकीले बताएका छन्। मङ्कीपक्स भाइरसबाट संक्रमित मुसा र बाँदर जस्ता जनावर र संक्रमित व्यक्तिबाट अर्को व्यक्तिमा फैलिने यो भाइरसलाई सन् 2022मा पनि जनस्वास्थ्य संकटका रूपमा घोषणा गरिएको थियो। यो भाइरस सबैभन्दा पहिले जनावरबाट मानिसमा सरेको भए पनि अहिले मानिसबाट मानिसमा पनि सर्ने गरेको छ। त्यसले गर्दा यसको लक्षण थाहा पाएर शङ्का लाग्ने बित्तिकै आइसोलेसनमा बस्ने र उपचारको लागि जान चिकित्सकहरूले सुझाव दिएका छन्। पहिला ज्वरो आउने, टाउको दुख्ने, सुन्निने, ढाड दुख्ने र मांसपेशी दुख्ने जस्ता लक्षण देखिने यो संक्रमणमा पछि जब ज्वरो उच्च हुन्छ त्यसपछि शरीरमा बिमिराहरू देखा पर्ने गर्दछ।